साथीहरू, म तपाईलाई एउटा इतिहासतिर लग्दैछु। यो शब्द पढ्न सक्नुहुन्छ होला तपाईले। डाक्टर क्याथरिन योङ र मिस एमी एन्ड्र्यूले चाहिँ टिमलाई इन्भाइट गर्नुभएको रहेछ 1960को दशकमा र 50 वर्षसम्म करिब करिब यो अस्पताल यहाँ चल्यो। यो डडेल्धुरा अस्पतालको कुराहरू चाहिँ सबैभन्दा पुरानो पहिलो घर यहाँ म तपाईँलाई देखाउँदैछु। त्यसपछि यो 1968 भनेको 2025 सालबाट यसलाई चाहिँ यो अस्पताललाई
इतिहास रहेछ।
चाहिँ सर्वाङ्गीण अस्पतालको रूपमा र अझ बढी फोकस चाहिँ लेप्रोसी अस्पतालको रूपमा सुरु गरिएको थियो। क्रिस्चियन मिसनको
नयाँ घर यो कसरी पाउनु त?
उनीहरू चाहिँ तपाईँहरूलाई 7-8 वर्ष होला, सेवा गरेर जुम्ल्याहा आएको थियो यहाँ आएर।
एउटा योगदान डडेल्धुरामा म तपाईँलाई देखाउन गइराखेको छु धेरै वर्ष अगाडि।
उनीहरू चाहिँ मलाई दियो कसैलाई मनपर्छ म।
अहिले यो ठाउँ एक प्रकारले निर्जन छ। यो फुल राम्रो लाग्यो, मैले यहाँ ल्याएँ तपाईँलाई। यो उपयोगविहीन एउटा टहरा छ। यता माथिपट्टि पछि बनिएका घरहरू छन्, सुन्तला पाकिराखेको छ। यहाँबाट अहिले अस्पताल चाहिँ पर डडेल्धुरा सहरमा लगेर राखिएको छ अमरगढीमा। र यहाँ देख्नुहुन्छ तपाईँ, यो टिम मिसन अस्पतालले सुरु गरेको भेटनरी ल्याब हो। त्यति मात्रै होइन, यो त्यो बेला आयुर्वेदिक प्रयोगशाला पनि सञ्चालनमा ल्याइएको थियो र एग्रिकल्चर ल्याब, यहाँनिर औषधि विज्ञानका कुराहरू धेरै राम्रो ढङ्गले चलाइएको थियो र यहाँ चाहिँ कृषिसँग सम्बन्धित किराको प्रकोप नियन्त्रण गर्नेदेखि लिएर फर्टिलाइजरको समेत कुरा गर्नलाई यो ल्याब पनि स्थापना गरिएको थियो। अमरगढीको यो पोखरा बजारको पछाडिपट्टि रहेको ठाउँ हो। यहाँ अहिलेसम्म आउनलाई गाडी आइपुग्ने व्यवस्था खासै छैन। यो तपाईँले देख्नुभएको त्यो परको घरभन्दा पारिपट्टि, त्यो रातो घरभन्दा पारिपट्टि पोखरा बजार छ अमरगढीको। र यो बिल्डिङ, यो ठाउँ मैले तपाईँलाई देखाउँदैछु। एक ढङ्गले भन्यो भने यो ऐतिहासिक ठाउँ हो यो डडेल्धुरा टिम मिसन अस्पताल। पुरानो library room, computer lab for all trade भनेर त्यति बेला यहाँ कम्प्युटर शिक्षण प्रशिक्षण गरिन्थ्यो। यो ठुलै कम्पाउन्ड छ, परसम्म देखिन्छ। यो कम्पाउन्ड तत्कालीन मिसनरीहरूले चर्चेको ठाउँ हो, टिम मिसनको तर्फबाट चर्चिएको। पर अर्को बिल्डिङ छ, त्यो रेजिडेन्सियल को रूपमा डाक्टरहरू बस्ने, मिसनरी डाक्टरहरू बस्ने ठाउँ त्यो हो। यी साना साना भवनहरू प्रयोगमा आउँथे। त्यसबेला मिसनरीहरूले त्यति मात्रै गरेनन्, अस्पतालको मात्रै कुरा थिएन। यो जीर्ण भवन छ। मैले तपाईँलाई यता पारिपट्टि यो खोल्साको नजिकै रहेको त्यो लामो ठाउँ देखाउँछु। त्यो स्कुल हो, पहिले मिसनरीहरूले सुरु गरेको स्कुल, अहिले पनि सरकारी स्कुलको रूपमा छ, तर यसको अवस्था हेर्दा एकदमै जीर्ण, थोत्रो, अब त्यस्तै छ। अब हाम्रो सरकारी विद्यालयहरूको हाल त्यस्तै हो। यो ढङ्गले त्यहाँ देखिएको छ। पढाइ सञ्चालन भइरहेको छ कि छैन, मैले त्यसको सोधखोज गर्नै बाँकी छ। कुखुरा बाख्राको खोरमा प्रयोग भइराखेको छ यो ठाउँहरू। भित्रपट्टि पहिलेको भन्ने हो भने यो किचन बनाएर यो लुगा धुने ठाउँहरू को रूपमा प्रयोग हुने धाराहरूको व्यवस्था यहाँ छ। अहिले यहाँ वफादार सुरक्षाकर्मी चाहिँ यही हो। पहिलेको अफिस यहाँ मैले भनिहालेँ, यो सूचना पार्टी, र अहिले साँच्चीकै वफादार सुरक्षाकर्मी यो बनेको छ। अब तपाईँलाई म यो साइनबोर्ड देखाउँछु, पुरानो साइनबोर्ड, डडेल्धुरा पारामेडिकल क्याम्पस। यो कुराबाट तपाईँले थाहा पाउनु पर्यो। यो चाहिँ क्याम्पसका रूपमा पनि प्रयोग भएको थियो र कुष्ठरोगका चिन्ह तथा लक्षणहरू भनेर यो पुरानो एउटा सूचना पार्टी छ, सार्वजनिक सूचनाका निम्ति प्रयोग हुने। ओपिडी सेवा र सँगै सामान्य परीक्षण गर्नको निम्ति प्रयोगशालाको व्यवस्था यहाँ थियो। मैले यतापट्टि अर्को सूचना पार्टी पनि तपाईँलाई देखाउँछु। यहाँ टिम अस्पतालले लेखेका कतिवटा कुराहरू तर मेटिसकेको छ, राम्ररी देखिँदैन। यहाँ टिम अस्पताल भनेर लेखिएको चाहिँ तपाईले देख्नु। उस बेला टिकट काट्ने ठाउँ, यहाँ मानिसहरू, बिरामीहरू वा बिरामीका आफन्तहरू आएर टिकट काट्ने, औषधिहरू बुझिलिने, ल्याबको बिलहरू के अरे रिपोर्टहरू लिने ठाउँ यो थियो। मेरो छाया पनि आइराखेको छ है। यसरी यो सुन्दर ठाउँमा रहेको, अहिले विकट जस्तो देखिने ठाउँमा रहेको, यति धेरै जग्गा जमिन चर्चेर बसेको ठाउँ अझै पनि यो ठाउँ मैले तपाईँलाई देखाएँ। तपाईँले कमेन्टमा केही लेखिदिनु होला। मैले चाहिँ खास के भन्न लागिराखेको छु भने यो देशमा क्रिस्चियनहरूका निम्ति जति धेरै उपहास गरिन्छ अहिले, जति धेरै बहिष्कारको नीति लिइएको छ, एक प्रकारले भने प्राज्ञ जगतदेखि लिएर पत्रकारिता अनि कानुनको क्षेत्र, प्रशासनको क्षेत्र, पोलिटिक्स क्षेत्रमा पनि समेत क्रिस्चियनहरूलाई जसरी बहिष्कार गरिएको छ, तर क्रिस्चियनहरूले उस बेलादेखि यो देशमा गरेको कन्ट्रिब्युसन म तपाईँलाई देखाउँदैछु। मेरो उमेरभन्दा अगाडिदेखि, 2025 सालभन्दा अगाडिदेखि यो ठाउँमा अस्पताल खोलेर सुदूरपश्चिम पहाडी इलाकाका मानिसहरूलाई सेवा गर्ने क्रिस्चियनहरू, तिनीहरूलाई मैले यो भिडियो बनाउँदै गर्दा सलाम भन्न चाहेँ। तपाईँसँग पनि त्यो कृतज्ञता छ भने एउटा सलाम लेखिदिनु होला। धन्यवाद।